Hello everyone, welcome to my another video. आजको यस भिडियोमा चाहिँ भने यदि तपाईँ पोल्यान्डमा आउँदै हुनुहुन्छ अथवा पोल्यान्डमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले यस्ता कुराहरूको जानकारी लिनुभयो भने चाहिँ अथवा बुझ्नुभयो भने चाहिँ तपाईँलाई निकै नै सहज हुन्छ भन्ने आशाका साथ म यो भिडियो बनाउँदैछु। र भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरेर भिडियो पुरा हेर्नुहोला है त। यदि तपाईँ पोल्यान्ड आउँदै हुनुहुन्छ अथवा आउने सोचमा हुनुहुन्छ भने चाहिँ सर्वप्रथम चाहिँ तपाईँले पोल्यान्डको पोलिस भाषा बेसिक इन्टरनेटमा को माध्यमबाट अथवा कुनै माध्यमबाट तपाईँले हल्का जानकारी, बेसिक नलेज जान्नुभयो, सिक्नुभयो भने चाहिँ तपाईँलाई पोल्यान्डमा निकै नै सहज हुन्छ। किनकि पोल्यान्डमा चाहिँ भनेको अधिकांश पोल्यान्डको मानिसहरूलाई चाहिँ पोलिस भन्छ। हाम्रो नेपालको लागि नेप्लिज भने जस्तो पोल्यान्डको पिपुललाई चाहिँ पोलिस पिपुल भन्छ। त्यो पोलिस पिपुलहरूले चाहिँ अधिकांश पिपुलहरूले चाहिँ भनेको चाहिँ प्रायः जस्तो कम्पनीमा भनेको पोलिस ल्याङ्ग्वेज नै बोल्ने गर्दछ। पोल्यान्डको भाषालाई चाहिँ पोलिस ल्याङ्ग्वेज भन्ने गरिन्छ। पोल्यान्ड आउनको लागि पोलिस ल्याङ्ग्वेज नै जान्नुपर्छ भन्ने छैन, तर तपाईँले पोलिस ल्याङ्ग्वेज हल्का सिक्नुभयो, बेसिक नलेज जति सिक्नुभयो भने चाहिँ तपाईँलाई निकै सहज हुन्छ। यो तपाईँको लागि नै फाइदाको कुरा। पोल्यान्ड प्रवेश गरिसकेपछि भने तपाईँ कुनै एजेन्सीमा आबद्ध हुनुहुन्छ अथवा कुनै कम्पनीमा काम गर्न सुरु गर्नुहुन्छ भने तपाईँले काम सुरु गरे लगतै तपाईँले चाहिँ भनेको पेसल नम्बर बनाउनु पर्ने हुन्छ। यो पेसल नम्बर भनेको चाहिँ तपाईँको मोस्ट इम्पोर्टेन्ट कुरा हो। यो पेसल नम्बर बनाएपछि नै तपाईँको अनि मात्र ब्याङ्क एकाउन्ट खोल्न सकिन्छ। र तपाईँले टिआरसी एप्लाई गर्दाखेरि पनि पेसल नम्बर नै चाहिन्छ। त्यसैले तपाईँ पोल्यान्ड प्रवेश गरिसकेपछि पेसल नम्बर बनाउनु पर्ने हुन्छ। पोल्यान्डमा चाहिँ तपाईँ एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्दाखेरि चाहिँ भनेको तपाईँले कि त ट्रामको युज गर्नुपर्ने हुन्छ, कि त तपाईँले ट्रेनको युज गर्नुपर्ने हुन्छ, अथवा गाउँ अलिक एरियातिर चाहिँ भने बसको सुविधा पनि रहेको हुन्छ। यदि तपाईँ ट्रामको युज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले ट्रामभित्र प्रवेश गर्ने बित्तिकै चाहिँ ट्रामभित्र रहेको हुन्छ टिकट काट्ने ठाउँ, तपाईँले आफै टिकट काट्नुपर्ने हुन्छ अथवा तपाईँले जान्नु भएन भने चाहिँ तपाईँले कसैको त्यहाँ पेसेन्जर रहेका हुन्छन्, पेसेन्जरको मद्दतले तपाईँ तुरुन्त टिकट काट्नुपर्ने हुन्छ। यदि तपाईँ ट्रेनको माध्यमबाट एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले टिकट काटेर मात्र यात्रा गर्नुहोला ट्रेनमा। यदि तपाईँले टिकट काट्न आउँदैन अथवा सिस्टम थाहा भएन भने चाहिँ तपाईँले डाइरेक्ट ट्रेनभित्र चढेर प्रवेश गर्ने बित्तिकै त्यहाँभित्र रहेको टिटी, टिकट काट्ने व्यक्ति हुन्छ एकजना, तपाईँले पैसा दिएर तपाईँ कहाँ जाने हो त्यहाँसम्मको टिकट लिनुहोला। यदि टिकट नकाटिकन तपाईँ चाहिँ ट्रेनभित्र बसिराख्नु भयो भने चाहिँ तपाईँलाई फाइन जरिवानाको समेत हान्न सक्छ, फाइन जरिवानासम्म लाग्न सक्छ। त्यसैले ट्रेन ट्रामभित्र छिर्ने बित्तिकै तपाईँले चाहिँ टिकट काट्न नबिर्सिनु होला। हैमा चाहिँ तपाईँले दैनिकी खाद्यान्नदेखि लिएर किनमेल गर्नु पर्यो भने चाहिँ तपाईँले बिन्द्रुका मार्केटबाट किन्नुहोला, किनकि त्यसमा चाहिँ भनेको सेल लागिरहेको हुन्छ र सामान सस्तोमा पाउन सक्नुहुन्छ। यदि तपाईँले बिन्द्रुका कार्ड बनाउनु भयो भने यसको एउटा एप पनि रहेको छ, बिन्द्रुका एप, जसलाई चाहिँ तपाईँले लगइन गरेर चाहिँ तपाईँले काउन्टरमा स्क्यान गर्नुभयो भने चाहिँ तपाईँले सेल लागेका सामानहरूमा डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ। पोल्यान्डमा चाहिँ भनेको सार्वजनिक ठाउँहरूमा चुरोट मदिरा सेवनहरू गर्न एलाउड छैन। यस्तो ठाउँमा चाहिँ तपाईँले यदि चुरोट मदिरा सेवन गर्नुभयो भने चाहिँ तपाईँलाई जरिवाना लाग्न सक्छ। यस्तोमा चाहिँ तपाईँले विशेष ध्यान दिनु होला है त। गरेर जताभावी बाटो काट्नुभयो भने तपाईँलाई जरिवाना लाग्न सक्छ। त्यसैले जहाँनिर जेब्रा क्रसिङहरू छ त्यस्तो ठाउँहरूबाट मात्र तपाईँले बाटो काट्नुपर्ने हुन्छ। यदि पोल्यान्डमा चाहिँ तपाईँको गर्लफ्रेन्ड छ अथवा पोल्यान्डमा आएर चाहिँ गर्लफ्रेन्ड बनाउनु भयो भने र गर्लफ्रेन्डसँगै कुनै घरमा अथवा कुनै रुममा लिभिङ टुगेदरमा बस्नुभयो भने यहाँनिर चाहिँ यो कुरा एलाउड छ र सहजै रूपमा तपाईँले गर्लफ्रेन्डसँग बस्न सक्नुहुन्छ। यहाँ कसैको हस्तक्षेप हुँदैन है त। यो सानो जानकारी सहित यो भिडियोलाई यहीँनिर समाप्त गर्न चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, bye bye, see you in next video.